बालेन चाहिँ अहिले अब नयाँ हुन्, ऊ भनेका बच्चै छन्।
60देखि उता कटेका मात्र छन् कर्मचारीहरू पनि।
एमालेलाई भोट दिने हो, जे भए पनि बुढो नेता हो केपी शर्मा ओली।
के केपीओली मात्रै बुढो मान्छे हो र?
नेताहरूले साँच्चै भन्नुपर्दा केही पनि गरेको छैन।
उहाँहरूको पहिला पनि भिजन हुनु पर्यो नि त।
अहिले निहुरेर आउनुहुन्छ, पछि फुस्सै।
विकासशील नेतालाई हामीले बुढो भनेर हुँदैन।
दर्शकवृन्द नमस्कार। आज हामी झापा क्षेत्र नम्बर 5 मा छौँ। झापा क्षेत्र नम्बर 5 मा आइराख्दाखेरि ताजा अवस्था के छ त? बालेन शाहका फोटोहरू टाँसिएको टी-सर्ट हटाउने कार्य पनि जारी भइरहेको छ भने यतातिर झापा 5 फागुन 21 गतेको निर्वाचनमा घम्साघम्सी हुने तत्पर देखिएको छ। झापा क्षेत्र नम्बर 5 का विभिन्न स्थानहरूमा जाने क्रममा जनताहरूसँग भेटघाट गर्ने क्रमहरूमा आफ्नै तर्क दिनुभएको छ, तर आफ्नै तर्क सँगसँगै पनि आफ्नै समस्याहरू पनि सुनाइराख्नु भएको छ। के छ त? आउनुहोस् आज झापा क्षेत्र नम्बर 5 का जनतासँग संवाद गरिएको कुराकानी हेरौँ।
यो मुलुकले यतिन्जेलसम्म चाहिँ सास राम्रो फेर्न सकेको छैन। अब एकपल्ट चाहिँ एमालेलाई भोट दिने हो, जे भए पनि बुढो नेता हो केपी शर्मा ओली। उहाँले चाहिँ हामी जनताको सबैको कुरा सुनेर देशमा परिवर्तन ल्याउनु पर्यो। शिक्षा
अहिलेसम्म जिताउनु भयो त 7 पटक जिताउनु भयो होइन? 6 पटक, 6 पटक, एक पटक हार्नुभयो, 7 पटक जिताउनु भयो, फेरि पनि जिताउने?
फेरि जिताउने, किनभने उहाँले धेरै राम्रो काम गर्नुभएको छ।
ए जिताउनु।
गर्न त अरू नेताले पनि अलिअलि गर्नुभयो, तर धेरै सबैभन्दा राम्रो चाहिँ केपी शर्मा ओलीले गर्नुभएको छ। किनभने हाम्रो झापाको नेता उहाँ भनेको बुढो नेता हो। उहाँले त्यस्तो नराम्रो काम यो जनतालाई नै बिगार्ने काम चाहिँ मलाई गर्नुहुन्छ जस्तो लाग्दैन, विश्वास पनि छ। त एकचोटि दिने हो, अब पनि सुध्रिनु भएन, राम्रो विकास गर्न सक्नु भएन भने चाहिँ अनि चाहिँ नयाँ विकल्प खोज्ने पक्षमा हामी छौँ।
ए तपाईँहरू हुनुहुन्छ, कस्तो राम्रो कुरा
हजुर,
राष्ट्र र राष्ट्रको लागि भनेर
हार्नुभयो, सही कुरा हार्नुभयो, सही कुरा हार्नुभयो।
सही कुरा। अब
अन्तिम पटक चाहिँ हेरौँ न अब।
अन्तिम पटक हो यो उहाँलाई भोट दिने चाहिँ। एमाले पार्टीलाई नै नदिने भन्ने चाहिँ होइन, होइन। अब उहाँ चाहिँ अहिले केपी शर्मा ओली चाहिँ हाम्रो क्षेत्र नम्बर 5 झापाबाट बोल्दै हुनुहुन्छ होइन। उहाँलाई चाहिँ सबैले सहयोग र साथ दिएर जिताउन आवश्यक छ।
अनि उहाँले त बाटोघाटो राम्रो केही पनि गर्नु भएन भन्छन्, बालेनलाई काम गर्न दिनु भएन, रविलाई जेल हाल्नुभयो भन्छन्।
होइन होइन, बालेन आफ्नै कर्मले परेका हुन् जेल होइन।
रवि
रवि बालेन चाहिँ अहिले अब नयाँ हुन्, ऊ भनेका बच्चै छन्। यो राजनीतिमा अलि त्यति राम्रो उनलाई भिजिसकेका छैनन् र अब आउने चुनावसम्म केपी शर्मा ओलीको हेर्ने, अनि पनि केही सुधार भएनछ भने अनि हामी पनि बालेनपट्टि समर्थन गर्ने बालेनलाई, त्यही छ मेरो।
लाग्ने। ओके, अनि बा र बालेनलाई चाहिँ अनि बाई बाई र हाई स्वागत, एउटालाई विदाई गर्ने अर्कोलाई स्वागत गर्ने।
पहिला बालाई स्वागत गर्ने, अनि अब आउने चुनावमा पनि बाको अब त्यस्तो काहीँ केही भिजन अब यो त राम्रो भइराखेको छ अझै होला भन्ने विश्वास छ होइन। त्यो पनि भएनछ अनि सोचेको जस्तो भएनछ भने चाहिँ बालाई बाई गरेर अनि चाहिँ बालेनलाई स्वागत गर्ने हाम्रो चाहिँ त्यही चाहना छ।
बालेनलाई स्वागत गर्ने। हामी दमक वडा नम्बर 4 मा छौँ होइन त?
हजुर वार्ड नम्बर 4।
4 मा छौँ। ओके, यो टोललाई के भन्छ?
हजुर, हाम्रो यो सुन्दर टोल भन्छ। हजुर, सुन्दर टोल।
यहाँको अवस्था चाहिँ के छ? अब निर्वाचन आउँदैछ, नेताहरू घर दैलो गर्न आइरहेका छन् होला, के छ अवस्था?
यस्तो क्या, अब माहौल भन्दाखेरि पनि हामीले माहौल हेर्ने होइन। माहौल त तपाईँको के अरे यसको लागि बनावटी पनि हुनसक्छ, देखावटी पनि हुनसक्छ। हामीले आफ्नो देशको विकासको लागि, समृद्धिको लागि भनेको जसले राम्रो काम गरेको छ त्यसैलाई हामीले भोट दिने हो।
कसले राम्रो काम गरेको छ अहिले?
अब अहिलेसम्म हामीले नेपालको समग्र विकास हेर्ने हो भने जस्तै प्रचण्ड पनि धेरैपल्ट प्रधानमन्त्री हुनुभयो, उहाँको देखिने खालको कामहरू केही गर्नु भएन। शेरबहादुर देउवाजी पनि लगभग चार चारपल्ट प्रधानमन्त्री हुनुभयो, अहिलेसम्म एउटा देखावटी रूपमा भनौँ एउटा पुल पनि बनाएको देखिएन। र अरू अरू पार्टीकाले पनि धेरै आफ्नो आफ्नो ठाउँमा काम गरे। तर समग्र रूपमा हामीले नेपालीलाई नेपाल हो भन्ने देखाउनलाई, विकास देखाउनको लागि हाम्रो झापा जिल्ला मात्रै नभएर समग्र मेचीदेखि महाकालीसम्म बाटाघाटाहरूदेखि लिएर स्कुल कलेजहरू भए, अस्पतालहरू भए, त्यति मात्रै भएन, एउटै खोलामा तपाईँ 4वटा 5वटा पुलहरू बनेका छन्। त्यो योगदान भनेको या जसरी होस् विदेशसँग सम्झौता गरेर बनाउन् या आफ्नो देशको करबाट बनाउन्। अहिले देखिने भनेको त केपी ओलीले बनाएको देखिएको छ यहाँसम्म चाहिँ। झापामा चाहिँ भनौँ न, झापा मात्रै होइन, एउटा भनौँ न के हुलाकी राजमार्ग भनौँ न, यदि केपी ओलीजी नहुनुभएको भए त्यो बन्ने थिएन। मैले एउटा पार्टीगत हिसाबमा मात्र भनेको होइन, गरेकोलाई गरेको भन्नुपर्छ। जस्तै पहिलाको बेलामा जस्तै अब भनौँ यही एउटा महाखोलामा 3टा 4वटा पुल बने, यदि केपी ओली नहुनु भएको त्यो सम्भव थिएन। हिजो हामी यही ठाउँमा यही बाटो भनौँ यति यति हिँड्ने के अरे हिलामा गाड्नु पर्ने अवस्था थियो।
गाडिनु पर्ने
तपाईँको रत्त खोलामा हेर्नुहोस्, माथि तपाईँको पेल्टीमारी दमक आउलाई तपाईँ 3 दिन आउनु धाउनु पर्थ्यो, यतै बास बस्नु पर्थ्यो।
अनि यहाँ त फेरि धेरै मान्छे चाहिँ, धेरै युवाहरू चाहिँ बालाई हराउनुपर्छ भनेर लागि परेको रहेछ नि त।
होइन होइन, यस्तो क्या, मैले अघि पनि भनेँ नि, हार्ने जित्ने भनेको जनताले भोट दिएर जित्ने हो, कसैले के अरे हैमा भएर हुँदैन। होइन, म भन्छु नयाँले पनि काम गर्नु पऱ्यो नि त, नयाँले पनि त छ नि त, नेकपा एमालेमा पनि नयाँ छैनन् र के केपीले मात्रै बुढो मान्छे हो र? नेकपा एमालेमा लगभग 70 देखि 80% युवाहरू छन्, युवाहरू उठेका छन् होइन। जस्तो सुनिता डङ्गल भनौँ न, के 80 वर्षको होइन नि, तपाईँको अरू नेता जहाँ जहाँबाट उठ्नु भएको छ सबै युवा छन्। युवाले चाहिँ काम भटक्कै यो परिवर्तन गर्ने होइन, हाम्रो नेपालको कानुनलाई टेकेर, नेपालको राजनीतिलाई बुझेर हामीले यिनको स्रोत साधनबाट विकास गर्ने कुरा हो।
ओके,
अब अहिले एकछिनलाई भनौँ न, ल एकछिनलाई बालेन ठिक रहेछन् अरे, रवि पनि बेठिक भन्दिनँ म, उहाँहरूको पहिला पनि भिजन हुनु पऱ्यो नि त।
उनीहरूको भिजन छैन त। यहाँ उद्योग खोल्छु भन्नुभयो नि त झापामा अब।
होइन, भिजन भनेको होइन, ए बाबा उदो खोल्या भए, उदो खोल्नु भनेको पहिला खोल्नु पऱ्यो, विकास गर्नु पऱ्यो, देखाउनु पऱ्यो। अब हिजो तपाईँको काठमाडौँमा बालेनजी हुनुहुन्थ्यो होइन, उहाँले पनि तपाईँको के अरे यत्रो कार्यकाल त गर्नुभयो नि, त अझ तपाईँको त्यहाँ एउटा नेपालको लगभग आधी हिस्सा बजेट भएको ठाउँ हो होइन, त्यहाँ भएका जति पनि उठेका रकमहरू थिए त्यो अहिले तपाईँको सबै विकासमा लाग्न सक्यो त सकेन नि त। त्यो
अनि तपाईँका अध्यक्षले अनि सरकारमा भएको बेला काम गर्न दिनु भएन अरे, के चिज गर्नुभयो अरे, कहिले पनि काम गर्न नदिएको कारणले गर्दा रोक्नुभयो भन्ने छ नि त।
होइन होइन, त्यो होइन, काम गर्नेलाई कसैले रोक्नु पर्दैन हो कि होइन, काम गर्न कसैले रोक्नु पर्दैन। त्यस्तो हुँदा हुँदै पनि काम त गरेको हो नि।
ओके।
म भन्छु एउटा कुरो, जस्तै भारतमा एउटा सरकार तपाईँको 10 वर्ष 15 वर्ष चल्छ, चिनमा तपाईँको एउटाले 15 वर्ष 20 वर्ष चल्छ। एउटा जसले काम गरिरहेको छ होइन, जसले काम गरिरहेको छ त्यसलाई निरन्तरता दिनुपर्छ। अहिले हजुरलाई म भन्छु, तपाईँले यहाँदेखि उतासम्म केही काम गर्नुभयो, भोलि अर्को आएर त्यसले त्यो काम गर्दैन, त्यसलाई रोकिदिने काम गर्छ, अथवा त्यसलाई बढाएर लानुपर्ने हुन्छ क्या, त्यो बढाउने काम गर्दैनन्। र जतिखेर उहाँले गर्न खोजेको कामहरू छन् त्यसलाई भाँचिहाल्ने काम भयो, अनि हुन लागेको कामहरू पनि रोकिदिने काम भयो होइन। त्यसले गर्दाखेरि उहाँ एउटा होला पार्टीभित्रका कमजोरी छन् होला, तल्लो लेभलका मान्छेले राम्रो काम गरेन होला कतिपय ठाउँमा, उहाँको मात्रै होइन सबै पार्टीमा पनि त्यस्तो हुन्छ, छवि हुन्छ।
छवि हुन्छ त्यसलाई
नराम्रो मान्छेलाई हटाउनुपर्छ। विकासशील नेतालाई हामीले बुढो भनेर हुँदैन।
ल्याउनु।
त्यसो म यो घरको म बाउ हुँ, म 55-56 वर्ष भएँ, मलाई छोराले के अरे यो बुढो भयो भने लगेर फालिदिने, विचार बुढो हुनु भएन। जस्तै युवाको कुरा गरौँ न, म तपाईँको बिहान 5 बजी उठ्छु, मर्निङमा हिँड्छु, म काम गर्छु, राति 2 बजी 3 बजीसम्म पनि म खट्छु भने त्यो बुढो भएर भएन नि। लक्ष्य चाहिँ बुढो भए पनि तन्दुरुस्त हुनु पऱ्यो, विकासमा खटिनु पऱ्यो, जनताको लागि काममा जानु पऱ्यो होइन। त्यो चाहिँ तपाईँको बुढो तन्दुरुस्त भन्ने हुँदैन, कामको लागि बुढो तन्दुरुस्त हुँदैन। तपाईँको चिनको विचार बुढो हुनु भएन, काममा बुढो हुनु भएन।
विचार बुढो हुनु भएन, विचार बुढो हुनु भएन।
जस्तै सी जिनपिङ 75-80 वर्ष हुनुभएको छ, त्यहाँ पनि युवा भनेर हुन्छ, नयाँ भनेर हुँदैन नि।
हुन्छ।
एउटा गाडी चलाउनलाई म अहिले यो गाडी चला भन्दा म सक्छु?
सकेन,
सक्दिनँ। यो बच्चालाई अहिले यो गाडी चला भन्दा हुन्छ?
हुँदैन।
हुँदैन। त्यसमा दक्ष हुनु पऱ्यो नि त।
हो,
यो घर बनाउनलाई त मिस्त्री चाहियो, अब मैले बनाउँदा हुन्छ?
चाहियो। जे काम जसले गर्न जानेको छ त्यसलाई त्यही काम गर्न लाउनु पर्यो।
त्यही काम दिनु पऱ्यो। म भन्छु हजुर पत्रकार हुनुहुन्छ, हजुर अहिले यो गाडी चला भन्दा हुन्छ? हुँदैन। त्यहाँ हलो जोत्नु भन्दा आउँछ? आउँदैन। पत्रकारिताले पत्रकार सम्बन्धी काम गर्नुपर्छ, अदालतले न्यायाधीशले न्याय सम्बन्धी काम गर्नुपर्छ, शिक्षकले शिक्षक सम्बन्धी काम गर्नुपर्छ, राजनीति गर्नेले देशको विकासलाई कसरी गर्नुपर्छ भने उसलाई थाहा हुन्छ होइन।
हो हो हो,
मैले एउटा काम जान्नलाई मैले केही काम जानेको छैन भने त्यसमा मैले भिज्नुपर्छ, त्यो भिज्नलाई त समय लाग्छ।
ओके।
त्यसले गर्दा म समग्रमा के भन्छु भने पूर्व मेचीदेखि महाकालीसम्म देखिने काम बनाउनु, जस्तै केपी ओलीजीले सुरुङ्ग मार्ग बनाउनु भयो, यदि बनाउनु भयो अरूले पनि बनाउँथ्यो होला नि।
देखिने काम गर्ने ठिक छ, हुन्छ। हस् हस् हस्, तपाईँको मत चाहिँ यति बेला केपी ओलीलाई।
म अहिलेसम्म म भिजेर हिँडेको छुइनँ, म घरमा बसेर साँचो मान्छेको राम्रो कमेन्ट गर्छु, नराम्रो मान्छेलाई एमालेको भित्रका पनि नराम्रोलाई नराम्रो भन्छु। जस्तै राप्रपाको राम्रो मान्छेले म राप्रपाको राम्रो मान्छे भन्छु होइन। हामीलाई राम्रो चाहिएको होइन, हाम्रो चाहिएको, विकास प्रेमी चाहिएको। हामीलाई विकास चाहिएको छ, हामीलाई यहाँ रोजगारी चाहिएको छ। रोजगारी सिर्जना गर्नको लागि जसले सक्षम हुन्छ त्यसलाई हामी भोट हाल्नुपर्छ।
के छ यताको अवस्था?
यहाँको अवस्था अब ठिक ठिकै छ।
नेताहरू कतिको आइराख्नु भएको छ?
नेताहरू त आउन अब दिनमा एकचोटि आउनुहुन्छ, काङ्ग्रेस, कम्युनिस्ट, उयो हलो राप्रपा आइराख्नु भएको छ।
बालेन चाहिँ आउनु भएको छैन है?
बालेन आउनुभएको छैन, तर बालेनका उयोहरू दोस्तीहरू आउनुभएको छ,
ए, बालेनका दोस्तीहरू चाहिँ आउनु भएको छ। ओके, के छ अनि तपाईँहरूले चाहिँ के सोच्नु भएको छ त यो पालि?
आउनुभएको छ। योपालि अब के सोच्नु र, अब हाम्रा लागि सबै उत्तिकै हुन्। अब भोट जान दिन जाने दिन चाहिँ अब त्यतिखेर के मोड आउँछ त्यसैमा दिने हो, त्यति नै हो।
ओहो हो, त्यो गोप्य पनि राख्नुपर्छ, भन्नु पनि हुँदैन, भन्नु पनि हुँदैन त्यो कुरा चाहिँ।
भन्नु पनि हुँदैन। त्यही हो।
अनि नेताहरूले आश्वासन दिने धेरै काम गर्नुभयो अरे, यहाँ चाहिँ अहिले के भन्नुहुन्छ नेताहरूले?
नेताहरूले अब त्यही हो नि, सधैँभरि भन्ने त्यही हो, एउटै हो। सबैलाई अब सुधार्छु, नयाँ उयोहरू मोडहरू नयाँहरू सबै थोक नयाँ नयाँ कामहरू गर्छौँ भन्ने कुरा गर्नुहुन्छ। अब अहिले निहुरेर आउनुहुन्छ, पछि फुस्सै
पछि खुस है, अहिले दुई हात जोडेर आउनुहुन्छ, पछि चाहिँ
दुई हात जोडेर आउनुहुन्छ, पछि को भन्दा चिन्दिनँ भन्नुहुन्छ। अनि यही होइन हो नि।
कस्तो गजब कुरा गर्नुभयो, गजब।
अनि अहिले प्रत्येक आउनुहुन्छ, सबै जाति उसका अहिले चिन्नुहुन्छ, तपाईँ ए तपाईँ यसकी छोरी, तपाईँ यो हो, तपाईँ यो भन्दै आउनुहुन्छ।
नचिने पनि चिन्छन् अहिले त
तर पछि मलाई अभर पर्दा कोही पनि तपाईँलाई त म चिन्दिनँ भन्नुहुन्छ।
है।
अनि त्यस कारणले गर्दाखेरि अहिले हामीलाई कतितिर हस्पिटल जाँदा कति टेन्सन छ। बिहान 3 दिन धाउनुपर्छ एउटा हस्पिटलमा हामीले। अब घरमा बालबच्चा हुन्छन्, अब गाईबस्तु हुन्छन्, हाम्रो गाउँ पऱ्यो, अनि अब उहाँ जाँदा त्यस्तो पर्छ। अनि यहाँनिर अब गाउँघरमा अब के अरे केहीको पनि सुविधा छैन हामीलाई। अब त्यहाँ हस्पिटल त छ नि, एउटा टिटनासको सुई लाउन दमक पुग्नुपर्छ, त्यस्तो छ।
ए, त्यस्तो
अब एउटा स्वास्थ्य केन्द्र मात्र भएर त भएन, त्यसमा पनि सबै थोकको सुविधा आउनु पर्यो। हो त्यस्तै छ। अब के भन्नु र, अब हामीले यहाँ हामीलाई धेरै अब यसपालि यो भन्नुहुन्छ भने यो कति 20 साल अगाडि खोलेको बाटो भर्खर पोहोर भयो, धुलो खाँदा खाँदा आधी मान्छे मरे, आधी बाँचे।
वास्तविकता चाहिँ यहाँको यो छ।
अब हामी बाँचेकालाई चाहिँ अलिक केही मात्रामा छ, तैपनि यसको राम्रो सदुपयोग भएको छैन, त्यस्तै छ।
पाएको ओके,
अब अहिलेका नेताहरूले के गर्नुहुन्छ, कसो गर्नुहुन्छ मलाई थाहा छैन। अब अहिलेसम्म हामीलाई अब हाम्रो लागि चाहिँ नेताहरूले साँच्चै भन्नुपर्दा केही पनि गरेको छैन, छैन।
छैन है। हस्,
त्यहाँ जानुपर्छ हामी, त्यो उसमा जानुपर्छ, त्यो जग्गा एउटा जग्गा पास गर्न जानुपर्छ, हामीलाई हप्ता दिन झुलाउँछ तिनीहरू।
मालपोत कार्यालयमा
मालपोतमा हप्ता दिन ट्याक्कै झुलाउँछ एउटा सानो कामको लागि। घरि यो भन, घरि त्यो भन, घरि यो भन, घरि त्यो भन, त्यहीँका मान्छेले। मेरो नागरिकता बिग्रेको थियो, फोटो बिग्रेको थियो, त्यो फोटो सच्याउन म गएँ, फोटो नागरिकता बनाउन गएँ। त्यो जाँदा त्यो त्यसैमा फोटो मात्रै हाल्नु थियो, अरू केही थिएन। अब नाम बिगार्दे, नाम सच्याउन जाँदाखेरि तपाईँको नाम यही थियो कि यही थियो भन्छन्। अहिले मेरो चौपट्टा भएको छ, एउटा आधी काम एउटा नाममा छ, आधी काम अर्कोमा छ। के भन्नु त्यस्तालाई? अब अहिलेका युवकहरूलाई राखेको भएदेखि राम्रो नाम हेरेर गर्थे होला, राम्रो काम गर्थे होला। अब त्यस्तै छन्, 60देखि उता कटेका मात्र छन् कर्मचारीहरू पनि, अब त्यस्तै छ।
देश परिवर्तन मुलुक हैन, जेनजीको कुराहरू एकदम अत्यन्त राम्रो, अत्यन्त राम्रो। किन परिवर्तन विद्यार्थीले चाह्यो, हामी सबैले हामीले परिवर्तन चाह्यो। आखिर परिवर्तनको पक्षमा लाग्नुपर्छ। मैले के भने जुन ठाउँमा
होइन, त्यो धेरै उ नगरौँ कि। अब चाहिँ यहाँको अवस्था चाहिँ के छ यति बेला, कसलाई सपोर्ट गर्ने?
यहाँको अवस्था केपी शर्मा ओली,
ए, केपी शर्मा ओलीले गर्ने।
किन भन्दा यी हाम्रा बाटा 14-15 करोडको लागतमा 20-30 वर्ष नबनेका बाटाहरू बनिए। अनि भीम टावरदेखि लिएर विभिन्न नगरमा यो क्षेत्रमा भएका
अनि भ्यू टावरमा त केही पनि कारोबार भएन, व्यापार व्यवसाय भएन, त्यो पैसाको राज्यको पैसा खेर गयो भन्छन् नि त।
त्यो मैले बुझेअनुसार 1 अरब 66 करोड कति राज्यको ढिकुटी हो। त्यो मान्छेले बुझे नेपालको इतिहासमा त्यो अर्को टावर देखाउनलाई बनाएको होइन, मेरो छोटो बुझाइमा होइन। त्यहाँ विभिन्न त्यहाँ संरचना, यहाँ वारिपारी पाट जोड्ने बाटाहरू त्यहाँ बाटो त्यसको कारणले जोडिएर होइन, कुनै दुई चारको तलामा हस्पिटल राखौँला, त्यहाँ के गरौँला, यहाँ बनेका सामानहरू त्यहाँ गरौँला होइन। त्यसलाई एक छुट्टै खालको त्यो बिजनेस टावर त्यसलाई भन्दो रहेछ। यहाँ नेपालको ठुलो टावर बनाउनलाई यत्रो खर्च गरेको होइन पक्कै पनि, तर विभिन्न भ्रमहरू त्यो आउँछ जान्छ चिरिन्छन्। अब एउटा नगरपालिकाले पनि राम थापाले पनि राम्रो कुरा भन्नुभएको छ।
अनि अर्को तपाईँको अध्यक्षलाई त 76 जनाको हत्यारा भन्छ नि त।
अब हत्यारा भन्छन्, म भन्छु बालेनले पनि एउटा देशको एउटा युवा 35 वर्षमा उहाँले एउटा विकास प्रेमी कि काठमाडौँलाई केही गर्न खोज्नुभएको थियो, तर अधुरा रह्यो। उहाँले जति जे गर्नुभयो त्यहीँबाट उठ्नु पर्थ्यो होइन। उहाँलाई पनि सम्मान, तर उहाँले पनि बालेनले पनि ताकी ताकी गोली हाल्नु भनेको होइन। केपी ओलीको आत्माले पनि ती बच्चा बालबालिकालाई ताकी ताकी हाल्नु भनेको होइन। अवसरवादी सबै तत्त्वहरू मिलेर देशलाई विघटन पार्ने शक्तिहरूकोले त्यहाँ घुसपेच गरेर घटाएको घटना मेरो व्यक्तिगत मेरो बुझाइ।
ओके, हस्, अन्तिममा तपाईँले बालाई सम्झिने,
अब्दुल्ला बाले एकपल्ट उहाँका दुई चार कुरा गल्ती छन्, त्यसलाई उहाँले सुधार्दै आउने भावी सन्ततिलाई अब संविधान लेखनमा संशोधन पूर्ण भएर नगएसम्म यो देश रहनेवाला छैन। अर्को कुरो अन्तिममा त मैले के भने राजाको राष्ट्रिय झन्डा मुनि रहेर विकासमा सबैले लाग्नुपर्छ भने होइन, राजतन्त्र अन्तिममा के भन्यो भने राष्ट्रिय झन्डाको गोलबन्दी रहेर राम्रो कुराको थालनी नराम्रो कुराको विरोध भएन भने शान्ति सुरक्षा देशमा रहेन।
राजा पनि चाहियो तपाईँहरूलाई?
चमन चाहिँ आज मान्छेले पैसा र पहुँचका भरमा यहाँ अहिले रुद्र सेवाकोटी बोल्दा बोल्दा कसरी काट्यो भने 24 घन्टामा मान्छे निकालेर ल्याउने व्यवस्था अफासुद्धा पनि हुन्छ भन्ने मैले यो कुरा भने।